अर्को एउटा भ्रम समाजमा छरिएको, टेस्टट्युब बेबी गर्ने भनेपछि त्यो अर्काकै बेबी हुन्छ अथवा अर्काकै बच्चा हो, विदेशीहरूको हो भन्ने टाइपको एउटा कन्सेप्सनले गर्दा पनि मान्छेहरू खुलेर टेस्टट्युब बेबी हो मेरो भन्दैनन्, लुकाउँछन् होइन। पछिल्लो तपाईँले पनि अब झन् यसमा त तपाईँ एकदम पोख्त हुनुहुन्छ, अनुभव गर्न पाउनु भएको छ, के छ तपाईँको अनुभवमा त्यो फिल हुन्छ
अहिलेसम्म पनि त्यो छ। टेस्टट्युब बेबी गरेकोहरूले होइन, अब मेरोमा त यहाँ कहिलेकाहीँ भनिदिनुहोस् न तपाईँले पनि यसो भिडियोहरूमा टेस्टट्युब बेबी गरेको भनेर भन्नुहुन्न।
सबै अर्काकै बच्चा हो भन्ने आउँछ के?
किन भन्दा होइन, एउटा स्टिग्मा रहेछ के यो, तिमीले आफूले प्राकृतिक रूपमा बच्चा पाउन नसकेर औषधिको सहारा लिएको भन्ने एउटा स्टिग्मा के घरको मान्छेदेखि लिएर सबैले। महिला भएपछि त प्रजनन स्वास्थ्य हेल्थ होइन भनेको त उसको अधिकार हो, उसले सजिलैसँग बच्चा पाउनुपर्ने, बच्चा पाउनलाई नै बिहा गरे हो, बच्चा पाउनै महिला भएर जन्मेको हो भनेपछि त्यति अब मान्छेले फुतु फुतु पाइरहेछन्, त्यतिवटा बच्चा पाउन तिमीलाई चाहिँ गाह्रो भनेर होइन, मलाई त गाह्रो भएको थिएन है, मैले पनि आरामले पाथेँ भनेर देखाउनलाई टेस्टट्युब बेबीबाट पाएको भनेर भन्दैनन्। दोस्रो कुरा पुरुषको कुनै कारणहरू हुनसक्छ जसले गर्दा बच्चा नबनेको हुनसक्छ। मेरो पुरुषको कमजोरीले गर्दा, मेरो श्रीमानको कमजोरीले गर्दाखेरि टेस्टट्युब बेबी गरेको भन्न चाहँदैन, किनभने शुक्रकीटको कमजोरीलाई उनीहरूले चाहिँ नि पुरुष तत्त्वसँग दाँजेको हुन्छ होइन, त्यो भएर त्यो भन्न चाहँदैन। अनि अर्को जुन भ्रम छ नि अरूको हाल्दैला भने त्यो पनि हो। अब विदेशीका आउनु पर्यो नि, विदेशीको हाल्दिनँ। अब अहिले 14 वर्ष भयो टेस्टट्युब बेबी गरेको, मैले मान्छेलाई पनि त्यही भन्छु, 14 वर्ष भयो मैले टेस्टट्युब बेबी गरेको, अहिलेसम्म कसैले पनि ल लिन्न बच्चा भनेर मलाई फिर्ता दिएको छैन। उहाँहरूको आफ्नो नै हुने हो त्यो बच्चा होइन, उहाँहरूकै भ्रूण डिम्बले नै अन्डा र शुक्रकीटबाटै उहाँहरूकै भ्रूणको बच्चा बनाएर हालिदिने हो। हामीले खालि गर्भवती बनाउन हेल्प मात्रै गर्ने हो, उहाँहरूकै बच्चा हो त्यो।
अब कतिजनाले त्यो फिल्म हेरेर पनि होला होइन, प्रायः फिल्ममा अर्काको भइरहेको हुन्छ अथवा त्यो सेरोगेसीको पनि कुराहरू आउँछ, त्यो भएर पनि होला।
होला, त्यो मिसम्याचहरू हुने कारणलेहरू पनि होला होइन। तर त्यसको सबैभन्दा डरै हामीलाई हुन्छ के, केही मिसम्याच होला के होला, भोलि बिरामीले मलाई मेरो बच्चा जस्तो लागेन जेनेटिक टेस्टिङ गर्छु भनेर आउला, त्यो पनि सम्भव छ होइन। त्यसो भए त आफूलाई पनि त सेफ राख्नु पर्यो नि त हामीले। त्यो भएर हामीले सधैँ काम चाहिने आफूलाई सेफ राखेर उहाँहरूको नै होस्, मिसम्याच नहोस् भनेर एकदम धेरै ध्यान पुऱ्याएरै गरेको हुन्छ।